विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिको तर्फबाट र यो केन्द्र कमिटीको निर्णय अनुरूप 1996 सालमा जाति उन्मुक्तिको सवाललाई लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठन भएको सर्वविदितै छ तपाईँहरूलाई। र आज 23 वर्ष लग क्रामाक्पाले दार्जिलिङको जनताको इच्छा आकाङ्क्षा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नै तरिकाले र अन्य दलहरूले पनि जुन प्रकारले उठान गरेको छ, त्यो उठान गरेको कार्यक्रममा बारम्बार सहभागिता दिँदै आइरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। र 23 वर्षसम्म लगातार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर आन्दोलन छ र आन्दोलन गरिरहनेछौँ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। र विशेष गरेर आज तपाईँहरूलाई हामी प्रेस मार्फत त्यो भन्न चाहन्छौँ कि 23 वर्षसम्म क्रामाक्पाले गणतन्त्रको निम्ति पनि लडाइँ लड्दै आइरहेको थियो। तर भोलि क्रामाक्पाले अनुमति पाउँछ भने क्रामाक्पाले किन पाउँदैन भन्ने एउटा ठुलो प्रश्न खडा छ। के दार्जिलिङमा गणतन्त्र छैन? कालिम्पोङमा गणतन्त्र छैन? के वाक मान्छेले बोल्नु पाउने अधिकार पनि साँच्चै नै हाम्रोबाट छिनिएको हो भन्ने कुरा हाम्रोमा प्रश्न खडा हुन्छ। र यो कुरा जनताले पनि बुझ्नु आवश्यकता छ, एकदमै नितान्त आवश्यकता ठान्छौँ हामीले। र हामीले पर्मिसन नपाए तापनि, अनुमति पदसभाको अनुमति नपाए तापनि क्रामाक्पाको 23वाँ स्थापना दिवस भोलि पार्टी कार्यालयमा हामी गर्ने निश्चित गरेका छौँ, जसमा प्रमुख रूपमा हाम्रो पार्टी अध्यक्ष आरबी राई स्वयं उपस्थिति हुनुहुन्छ। र यही कुरा उहाँहरूलाई जनाउनको निम्ति र जाति र जनताको निम्ति हामीले जुन प्रकारले काम गरेका छौँ, जुन प्रकारले क्रामाक्पाले आफ्नो बलबुतामा यो मुद्दालाई जिउँदो राख्नको निम्ति जुन प्रकारले क्रामाक्पाले लगातार आन्दोलनहरू गरिरहेको छ, गणतान्त्रिक ढङ्गमा जुन प्रकारले आन्दोलनलाई अगाडि बढाउने चेष्टा गरिरहेछ, तर यो गणतान्त्रिक आन्दोलनलाई प्रशासनले कुन हिसाबले दमन गर्ने चेष्टा गरिरहेछ हामीले बुझ्न सकेका छैनौँ। र जुन प्रकारले गणतन्त्रको हत्या भइरहेछ र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि हामी अपिल गर्छौँ, कमसेकम गणतन्त्रको निम्ति भए तापनि सम्पूर्ण राजनीतिक पार्टीहरू एउटा मञ्चमा आउनु नितान्त आवश्यकता छ। जुन प्रकारले तपाईँहरूले देख्नुभयो, हिजो अस्ति मात्रै जुन पाँचवटा राज्यमा जुन प्रकारले केन्द्र सरकारको दमन नीतिको विरुद्धमा जुन प्रकारले प्रष्ट रूपमा जनताले जवाब दिने काम गरेको छ र त्यही हिसाबले यहाँ पनि हुनेछ भन्ने कुरा हामीलाई विश्वस्त छौँ। र त्यसैले गर्दाखेरि विशेष आज यो प्रेस भेला गर्नुको मुख्य कारण क्रामाक्पाको 23वाँ स्थापना दिवसमा अनुमति हामीले पाउन सकेनौँ, फेरि पनि हामी दोहोऱ्याउँदैछौँ। र अनुमति नपाए तापनि भोलि पार्टी कार्यालयमै हामी 23वाँ स्थापना दिवस भव्य रूपमा कालिम्पोङ आञ्चलिकले गर्नेछ। त्यसै प्रकारले 15 तारिक दार्जिलिङमा अनि 16 तारिक खरसाङमा हामी आञ्चलिक हिसाबमा यो कार्यक्रमलाई गर्नेछौँ।